गाइज, यतिखेर हामीहरू रमाइलो डाँडामा छौँ। अब हामी रमाइलो डाँडाबाट पत्तालेको यात्राका लागि निस्किँदैछौँ।
अब हामी 1 किलोमिटर अगाडि जाँदाखेरि चिप्ले भन्ने ठाउँमा आइपुग्छौँ।
यतातिर पर्छ।
चिसो चिसो।
हामी बिर्कुटारबाट यता आएछौँ। अब हामी चिप्लेको बिचमा छौँ। गाडी आइपुग्यौँ हामी।
यहाँ के नै त होला नि, के नै त होला नि।
हामी एक किलोमिटर पार गर्न सकियो कि भन्ने गाइज, हेर्ने हो त कस्तो राम्रो ठाउँ। गाइज, हामीहरू अब टोड्के भन्ने ठाउँ पुग्न लागेको छौँ। अहिले हामी यहाँ भ्युज राम्रो दामी आउँदो रहेछ र हामी यहाँ विश्राम गरेर यसो फोटोसोटो खिच्न खोजिरहेको। गाइज, तपाईँहरूलाई म भ्युज देखाउँछु यहाँको, दामी छ, मनोरम छ दृश्य, एकदम मनमोहक दृश्य छ। डाँडा काँडा हरियाली, यहाँसम्म चौर, हामीहरू यहाँ छौँ, रमाइलो छ।
हामी चाहिँ अब ठाडे आइपुग्न लाग्यौँ। ठाडे भन्ने ठाउँमा।
गौरीटाप धामको गेटभित्र प्रवेश गऱ्यौँ। यताबाट बाटो फर्किँदैछौँ। गौरी टापुरे धाम भित्र आइपुगेका छौँ। सवारी साधनहरू निषेध रहेछ यताबाट।
गौरीटाप धाम आइपुगेका छौँ। अब हामी यहाँबाट पैदल यात्रा गर्नेछौँ। सहयात्रामा हाम्रो दुईजना छौँ। हामीहरू यहाँबाट यात्रा अगाडि बढाउँदैछौँ। लौरेश्वर बाबाको दर्शन पनि हामी गर्नेछौँ। हामीहरू उकालो चढ्दैछौँ, जाँदैछौँ हामी। यताको दृश्य पनि हामी देखाउँछौँ। रमाइलो छ, रमणीय छ, मनमोहक छ। हामी आइपुगेका छौँ लौरेश्वर बाबाको आश्रम। बाबा चलेछ। हामी यहाँ दर्शन परिक्रमा गर्दैछौँ।
ल
झर्ला नि म
हामी गौरी टापु गेटबाट झऱ्यौँ, मेन रोडमा आइपुग्यौँ।
हामीहरू। ल हेर्नुहोस् गाइस, हामीले चाहिँ यो हिमालयहरूको दर्शन गरिसकेका छौँ। बाइकको लुकिङ ग्लासबाट पनि देखाइरहेको छु तपाईँहरूलाई, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो माथि रहेको छ। हामीले बाइक यहाँ राखेका छौँ। अब बाइकबाट हामी चढेर पुनः पत्तालेतिर हामी जाने तर्खरमा रहेका छौँ।
भनिसक्नु।
हामीहरू जाँदैछौँ। तपाईँहरूलाई कस्तो लाग्यो यहाँको दृश्य? मनोरम छ, हावा छिरछिर चलिरहेको छ, चिसो चिसो छ, एकदम रमाइलो छ।
हेर्नु है गाइस, बरफ जमेको पानीमै यसरी पानी नि यसरी जमेर बरफ बनेको। चिसो छ, एकदम चिसो।
यतापट्टि।
केही बोल्न मन लाग्यो, बोल्न मन गाइस, बिहान आउँदा कस्तो उज्यालो, कति रमाइलो थियो। अहिले फर्किँदाखेरि यस्तो छ, सबै फोहोर भएर यति धेरै चिसो छ कि केही देखिँदैन अहिले। गाडी पनि आयो।
चिसो छ है गाइस, माथि चिसो। ओहो, बिहानको त उज्यालो घाममा रमाइलो, अहिले त घुसु लाएर एकदम चिसो भएको छ। र हामी झऱ्यौँ, भाँडेबाट त झर्दैछौँ।
हेलो गाइस, हामी अब रमाइलो डाँडा, ओखलढुङ्गाको रमाइलो डाँडा आइपुग्नु नलाग्यौँ। त्यो सँगसँगै घामको पनि यसो झुल्को देख्न पाइयो अहिले।
ढुङ्गा रमाइलो डाँडा।
इन्जोय गरेर रमाइलो यात्रा भयो।
आजको यात्रा साह्रै रमाइलो भयो।
जाडो जाडो अलिकति महसुस गरियो।
जाडो मात्रै होइन, धेरै जाडो भयो। ल
आइपुग्यौँ। ओ गाइस, हामीहरू ल फाइनली रमाइलो डाँडा आइपुग्यौँ। रमाइलो डाँडा देखाइदिउँ।
अँध्यारो देखिरहेको छ कि।
ल रमाइलो डाँडामा हामीहरू आइपुग्यौँ।
रमाइलो डाँडाबाट अब हामी रामपुरतर्फ लाग्दैछौँ। रामपुरको यात्रा। हेलो गाइस, यहाँ हेर्नुहोस्, यो ओखलढुङ्गा जिल्लाकै चर्चित खोला पहिरे खोलामा छौँ हामी। पहिरे खोला आइपुगेका छौँ। हामी चाहिँ रामपुरको यात्राको क्रममा पहिरे खोलाबाट यता लाग्यौँ। यस्तो छ पहिरे खोलाको अवस्था अहिले हाल, पुल बन्ने अवस्था। ल हेर्नु साथीहरू, हामी रामपुर आइपुग्यौँ अब।
बजार आइपुग्यो है।
रामपुर बजार। ल हेर्नु साथीहरू, हामी रामपुर आइपुग्यौँ अब। ल हेर्नु साथीहरू, हामी रामपुरबाट ओह्रालो लाग्यौँ।
ढल्दैछौँ हामीहरू। अब यतिकै घिर्ती झरेको पछाडि थाहा
साथीहरू, हामी मोलुङ खोलामा आइपुग्यौँ। यो चाहिँ मोलुङ खोलाको पुल।
झर्दैछौँ हामीहरू, घर जाँदैछौँ।
हामीहरू अब घर जानु
पऱ्यो बहिनी।